नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल कार्तिक 10 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ हरेक दिन जस्तै नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि फेसबुक लाइभ धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुकमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज तपाईहरूको लागि हिजो मात्रै हामीले अत्ताहि अत्तनो नाथो, आफ्नो मालिक आफै हो, सब्बे सत्ता कम्मसका सबै प्राणीहरू कर्ममा निहित हुन्छन्, अत्तदीप भव, आफ्नो ज्योति आफ्नो दीपक आफै बन्नु भन्ने एउटा भगवान बुद्धको शिक्षामा आधारित रहेको उपदेश तपाईहरूलाई सुनाए। र हुन त हामी आफ्नो मालिक आफै बन्नुपर्ने हो र सकिन्छ पनि भगवान बुद्धको शिक्षा अनुसार, तर हामी चाहिँ आफ्नो गुलाम आफै बनिरहेको हुन्छ। यो अज्ञानताको कारणले गर्दाखेरि है, अज्ञानताको कारणले गर्दाखेरि हामी चाहिँ गुलाम बनिरहेको हुन्छ, यानि कि दास बनिरहेको हुन्छ। त भगवान बुद्धको शिक्षाले हामीलाई मालिक बन्न सिकाउँछ, कसैको दास बनाउन सिकाउँदैन, हैन। अब यो दास बन्नु पर्ने कारणहरू भगवान बुद्धले देशना गर्नुभएको छ। के कारणले गर्दाखेरि हामी चाहिँ यो गुलाम दास बन्नुपर्ने? विशेषतः हामी चाहिँ आफ्नै मानसिक रूपमा हामी गुलाम बन्छौँ के, मानसिक गुलाम हुन्छौँ हामी। त्यो कसरी हुन्छ भन्ने शिक्षा भगवान बुद्धले तपाईहरूलाई हामीलाई होस दिनको निमित्त देशना गर्नुभएको छ। यो मानसिक गुलाम भनेर जुन शब्द हामीले प्रयोग गर्यौँ, हामी इन्द्रियको दास बन्छौँ। जस्तै इन्द्रियहरू भनेको पञ्च इन्द्रियहरूको दास बनेर हामी जिरहेका हुन्छौँ। आँखाले हेर्न चाहेकोमा दास बनिरहेको, कानले सुन्न चाहेकोमा दास बनिरहेको, नाकले सुँघ्न चाहेकोमा दास बनिरहेको, हैन, यो मुख यो जिब्रोले स्वाद लिन चाहेकोमा स्वादमा रसमा हामी चाहिँ दास बनिरहेको, यो शरीरले स्पर्श गर्ने विषयहरूमा हैन स्पर्शमा दास बनिरहेको, यो सबै चिजहरू यो मानसिक रूपमा यो चाहिँ प्रकट हुने विषयहरू भएको हुनाले चाहिँ हामी मानसिक दास बनिरहेको हुन्छ, यानि कि पञ्च इन्द्रियको दास, इन्द्रियहरूको दास। अब त्यो सबै इन्द्रियहरूलाई चाहिँ कसले सञ्चालन गर्छ त भन्दाखेरि मनले नै सञ्चालन गर्छ। मनोपुब्बङ्गमा धम्मा मनोसेत्था मनोमया, हैन, हरेक कर्महरूमा हरेक कार्यहरूमा मन नै मुख्य भएर उपस्थित भइरहेको हुन्छ। मनले नै सबै कुराहरूको नियन्त्रण गरिरहेको हुन्छ, निर्देशन गरिरहेको हुन्छ। त्यसैले यो इन्द्रियको दास बन्ने भनेको चाहिँ यो मनको दास बनेको हो नि त। मानसिक गुलाम, मानसिक दास हामी चाहिँ बनिरहेको हुन्छौँ, हैन। अब तपाईँ मानसिक दास, आफ्नै दास भइसकेपछि त तपाईँले कसरी मालिक बन्न सक्नुहुन्छ? मालिक त बन्न सक्नुहुन्न।
दासै बन्छ। दासको मानसिकता भएको, गुलामको मानसिकता भएको मान्छे कहीँ मालिक बन्न सक्छ? सक्दै सक्दैन, त्यो सक्दै सक्दैन। त्यसैले चाहिँ जबसम्म हामी मानसिक गुलाम हुन्छौँ नि, यो मनले त के भन्छ भन्छ, तपाईँको मनले चाहे जस्तो गर्ने, मनले चाहे जस्तो हिँड्ने भनेर हुँदैन। तपाईँको यो मनले त तपाईँलाई दास बनाउँछ, तपाईँको मनले त तपाईँलाई कुशलमा लग्दै लग्दैन, पुण्यमा लग्दै लग्दैन। किन त भन्दाखेरि जस्तै चाहिँ धरतीको, यहाँ चाहिँ माटोको, खेतको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ घाँस उम्रिने स्वभाव हुन्छ नि त, घाँस उम्रिने स्वभाव हुन्छ। हामीले तपाईँको घाँस छरे पनि नछरे पनि, काटे पनि जलाए पनि त्यहाँ त घाँस उम्रिहाल्छ। त्यो किन त भन्दाखेरि त्यो धरतीको हो, त्यो माटोको स्वभाव हो, त्यो खेतको स्वभाव हो। त्यो खेतमा दोष हुन्छ, तपाईँको घाँस उम्रिने त्यो दोष हो त्यसको। अब मकै बारी, धान बाली होइन, आलु, जौ, गहुँ फल्छ त्यत्तिकै? फल्दैन, उम्रिँदैन। किन त भन्दाखेरि त्यो खेतमा त्यो उम्रिने स्वभावै हुँदैन। कति बिउ हालिसके हालिसके त्यो खेतमा हामीले, तैपनि त्यहाँबाट तपाईँको चाहिँ अन्न बालीहरू उम्रिने फल्ने भन्ने हुँदैन। त्यो माटोको, त्यो भूमिको, त्यो खेतको स्वभाव भनेको घाँसपातहरू उम्रिने, यानि कि दोषहरू उम्रिन्छ। खेतको दोष भनेको घाँस हो क्या। अब त्यसरी नै हाम्रो यो मनमा पनि तपाईँको यो मानसिकता भनेको चाहिँ हामी चाहिँ गुलाम बन्ने मानसिकताहरू उत्पन्न हुन्छ क्या। यो मनमा तपाईँको चाहिँ दास बन्ने मानसिकताहरू उत्पन्न हुन्छ। यसलाई, यो मनलाई चाहिँ मालिक बनाउनको निमित्त त यसमा मालिक बन्ने त्यो स्वभावलाई चाहिँ हामीले रोप्नुपर्छ। जसरी एउटा किसानले अन्न बाली खेतमा रोपेर मात्रै, फलाएर मात्रै उसले चाहिँ भकारी भर्छ भने जस्तै हामीले पनि यो मनमा तपाईँको मालिक बन्ने, आफ्नो मालिक आफै बन्ने जुन गुणधर्महरू छन् त्यसलाई रोपेरै हामीले फलाउनुपर्छ। त्यतिकै फल्दैन, त्यत्तिकै फल्दै फल्दैन उपासक उपासिकाहरू। त्यसैले मनले जे जे भन्यो त्यस्तै गर्दै हिँड्ने भन्ने एक थरीको मान्छेहरूको स्वभाव हुन्छ। अब राम्रो भए पो गर्नुको निमित्त, नराम्रो भए पनि मनले भन्यो भनेर जे पनि गर्दै हिँड्ने, त्यसो त मिलेन होइन। राम्रो कर्महरू भनेको मनमा नभए पनि त्यसमा मनमा जगाएर तपाईँले चाहिँ गर्नुपर्छ। नराम्रो कर्महरू भनेको त मनमा आफै उत्पन्न भए पनि त्यसलाई निवारण गर्नुपर्छ। तपाईँको चाहिँ खेतमा किसानले घाँसहरू उम्रियो भने आफै उम्रिएको हो, केही गर्नु पर्दैन। उम्रिएकोले त्यसलाई त काटेर, त्यसलाई जलाएर उसले चाहिँ मल बनाएर त्यहाँ चाहिँ होइन छपाचट गरिदिन्छ। अब तपाईँको अन्न बाली भनेको त्यसैकै उम्रिँदैन। नउम्रेपछि के गर्ने? आफूले बिउ हालेर भए पनि उमार्नु पर्यो, त्यहाँ हालेर भए पनि उमार्नु पर्यो, उमार्नै पर्छ तपाईँले। त्यस्तो हो, कर्मशील बन्नुपर्छ, अनि मात्रै तपाईँको मालिक बन्छ क्या। तपाईँले बिउ रोपेर तपाईँले काट्न पाएपछि तपाईँ मालिक बन्यो नि त होइन। त्यसरी नै हामीले पनि अत्ताहि अत्तनो नाथो, आफ्नो मालिक आफै बन्ने गुणधर्महरूको विकास हाम्रो हृदयमा हामीले रोपेर गुणधर्मको विकास गर्नुपर्छ होइन। नत्र भने त यो मनले हामीलाई त गुलाम बनाउँछ, दास बनाउँछ। यता उता यस्तो उस्तो भन्दा भन्दै मनले चाहे जस्तो गर्दा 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 मनले त दास बनाउने काम मात्रै गर्छ। त्यसैले हिजो मालिक बन्नु पर्ने सन्दर्भमा हामीले भगवान बुद्धको शिक्षालाई हामीले चाहिँ उजागर गऱ्यौँ। आज चाहिँ हामी चाहिँ यो मानसिक गुलाम बन्ने जुन विधि भनेछ नि, हामी कसरी चाहिँ हामी मानसिक गुलाम बनिरहेका हुन्छौँ त यो संसारमा होइन? चाहेर नचाहेर हामी मानसिक गुलामहरू बनिरहेका हुन्छौँ। कतिलाई त आफू गुलाम बनिरहेको थाहा पनि हुँदैन होइन। त्यसरी चाहिँ भइरहेको हुन्छ। अब यो कहाँबाट सुरु हुन्छ, कसरी चाहिँ यो चाहिँ सुरु हुन्छ त भन्दाखेरि सबभन्दा ठुलो कुरा अज्ञानता नै हो। भगवान बुद्धले प्रतीत्य समुत्पादमा पनि अविद्यापचयो संखारा, अज्ञानताको कारणले गर्दाखेरि संस्कारहरू बन्छन्। अब अज्ञानता यानि कि अविद्याले गर्दाखेरि हाम्रो शरीर वचन मनबाट विभिन्न कर्महरू हुन जान्छ। अज्ञानताको कारणले गर्दाखेरि वचनहरूले बोल्नु हुने पनि बोल्छ, नहुने पनि बोलिहाल्छ। अज्ञानताको कारणले शरीरबाट गर्नु हुने पनि गर्छ, नहुने पनि गरिहाल्छ, हैन। अब मनबाट सोच्नु हुने र सोच्नु नहुने पनि हामी त्यो मनले सोचिहाल्छ। त्यो अज्ञानताको कारणले गर्दाखेरि यो शरीरमा के के हुन्छ हुन्छ। जस्तै फोहोर भइसकेपछि फोहोरमा के के उम्रिन्छ उम्रिन्छ, तपाईँको किरा फत्याङ्ग्राहरूदेखि लिएर विभिन्न चाहिँ हैन फोहोरमा त उत्पन्न हुन्छ नि त। त्यसरी नै यो मन भनेको अज्ञानता भयो भने यो मन भनेको फोहोर हुन्छ, हैन। अनि यो फोहोर मनमा तपाईँको फोहोरमा किराहरू चाहिँ उत्पन्न भए जस्तो यो फोहोर अज्ञानता भनेकै फोहोर हो। त्यो फोहोर भएपछि त यसमा कस्तो सोच विचार कर्महरू बोलीहरू उत्पन्न हुन्छ हुन्छ तपाईँको अज्ञानता भनेको त्यस्तो हुन्छ, अज्ञानता भनेको त्यस्तो हुन्छ, हैन। अब फोहोरमा के हुने त हुन्छ, कुन बेला गनाउँछ, दुर्गन्ध हुन्छ, तपाईँको रोगहरू फैलिन्छ, कसैलाई लाभ हुँदैन। दुर्गन्धहरू रोगहरू भनेको कसैलाई लाभ हुन्छ, कसैलाई लाभ हुँदैन। त्यसैले चाहिँ तपाईँको चाहिँ यो अज्ञानता भनेको पनि तपाईँको चाहिँ यो मनको फोहोर भएको हुनाले यो मनमा पनि तपाईँको चाहिँ जे जे उत्पन्न हुन्छ नि त अज्ञानताको कारणले, त्यो कसैलाई लाभदायक हुँदैन, कसैलाई लाभदायक हुँदैन। र त्यसैले भगवान बुद्धको शिक्षामा के एउटा चाहिँ हामीलाई सन्देश दिइरहेको छ त भन्दाखेरि अज्ञानताको कारणले गर्दाखेरि हाम्रो जीवनमा भय उत्पन्न हुन्छ अरे। के को कारणले? अज्ञानताको कारणले। अब अज्ञानता भनेको के हो त भन्दाखेरि सत्य तथ्य यथार्थ र परमार्थलाई नजानेको, हैन। सत्य तथ्य यथार्थ र परमार्थलाई नजानिसकेपछि अब तपाईँलाई भय उत्पन्न हुने भयो, त्रास उत्पन्न भयो हुने, डर उत्पन्न हुने भयो। हरेक कुराको डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ, हैन। जस्तै अब अज्ञानता भनिसकेपछि तपाईँको सत्य तथ्य यथार्थ परमार्थलाई नजानेको भनेपछि सत्य भन्ने बित्तिकै यहाँनिर चाहिँ चतुरार्य सत्यलाई नजानेको, हैन, सत्य तथ्य पनि नजानेको। अब तपाईँको चाहिँ कारण कार्य धर्मलाई पनि नजानेको, नाम रूपलाई पनि नजानेको, अब परमार्थ भनेर चित्त चेतसिक रूप र निर्वाणलाई पनि नजानेको भनेपछि चतुरार्य सत्यलाई पनि नजानेको, नामरूप धर्मलाई पनि नजानेको, कारण कार्य धर्मलाई पनि नजानेको, चित्त चेतसिक रूप र निर्वाण परमार्थ धर्मलाई पनि नजानेको, यो सबै के हो त भन्दाखेरि अज्ञानता। यो के हो त भन्दाखेरि सबै अज्ञानता हो। अनि यी कुराहरू नजान्ने बित्तिकै तपाईँलाई के हुन्छ त भन्दाखेरि भय उत्पन्न हुन्छ, डर हुन्छ, त्रास हुन्छ, जीवनदेखि आफैदेखि सबदेखि डर त्रास भयपूर्ण जीवन भयभीत भइसकेपछि त हैन तपाईँको जीवन शान्त हुँदैन नि, तपाईँको जीवनमा सुख हुँदैन नि भयभीत भइसकेपछि। हरेक चिजको भय, हरेक चिजको भय, डरै डर, त्रासै त्रास, भय नै भयले भरिएको जीवनमा कहिले सुख र शान्ति होला र? कहिले पनि हुँदैन। त्यसैले अभय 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 भएर जिउनुपर्छ। हामी त कुनैसँग पनि डराएर जिउने होइन। त्यो डरबाट छुटकारा प्राप्त गर्नको निमित्त त विद्या नै चाहिन्छ, ज्ञान नै चाहिन्छ। ज्ञान भयो भने डरै हुँदैन, ज्ञान भयो भने त्रासै हुँदैन, ज्ञान भयो भने डर त्रास र भय पनि हुँदैन, हैन। त्यसैले अज्ञानताले भय उत्पन्न हुन्छ। एक यहाँ जान्नुहोस् है, तपाईँले चाहिँ तपाईँको अज्ञानता तपाईँमा छ भने तपाईँको जीवनमा भय छ, त्रास छ, डर छ, हैन। अब जीवनदेखि नै डर हुन्छ, जिउनदेखि डर हुन्छ, कामदेखि डर हुन्छ, हरेक चिजबाट तपाईँ डर भएर आउँछ। डरै डर, त्रासै त्रास। अनि डर र त्रास भएको मान्छेहरू जीवनमा कहिले पनि सफलै हुँदैन। डर र त्रास भयभीत भएका व्यक्तिहरू आफ्नो जीवनलाई कहिले पनि सार बनाउनै सक्दैन।
सत्य मार्गमा त्यो हिँड्नै सक्दैन। डर भएको मान्छे हिँड्न सक्छ? तपाईँ राति डर त्रास भएको भयभीत भएको मान्छेले सही रूपमा तपाईँ चाहिँ रात कटाउन सक्नुहुन्छ त? डर भयो भने, त्रास भयो भने, भय भयो भने त तपाईँको रात एक रातको अब मानौ तपाईँको चाहिँ 12 घन्टा भनौँ न, ल रात एक रात 12 घन्टा भनौँ होइन, तपाईँलाई त्यो 12 घन्टा 12 जुनी जस्तो लाग्छ। डर त्रास भयो भने तपाईँ अशान्त हुन्छ, तपाईँ आकुल व्याकुल हुन्छ, तपाईँ थुर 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 कामेको हुन्छ, तपाईँको हात खुट्टाहरू लडबडिरहेको हुन्छ, तपाईँको मुटु कापिरहेको हुन्छ होइन, तपाईँको चाहिँ आङ जिरिङ्ग जिरिङ्ग हुन्छ। रातभर तपाईँ डर त्रास र भयले जिउनु पर्दाखेरि, त्यो रात कटाउनु पर्दाखेरि तपाईँलाई एक रात 12 घन्टाको 12 जुनी जस्तो लाग्छ, 12 जुनी जस्तो, बा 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 12 घन्टा पनि 12 जुनी जस्तो, बडा अचम्म भयो। के को कारणले? डरको कारणले। अनि डरको कारणले गर्दाखेरि, तपाईँको त्रास र भयको कारणले गर्दाखेरि तपाईँ सत्यबाट विमुख हुन्छ क्या, सत्यबाट टाढिन्छ तपाईँ। तपाईँलाई डर लाग्यो भने, राति डर लाग्यो भने एउटा तपाईँ पात पनि हल्लिएको पनि तपाईँलाई भूत जस्तो लाग्छ। त्यहाँबाट तपाईँलाई के हुन्छ? सत्यबाट तपाईँ चाहिँ टाढिन्छ क्या, डर त्रास भयो भने होइन। त्यसैले अज्ञानताले भय उत्पन्न गर्छ, अज्ञानताले भय उत्पन्न गर्छ, त्रास डर। अब यो भयले के उत्पन्न गर्छ त भन्दाखेरि सत्यबाट टाढिएपछि भएको कारणले गर्दाखेरि तपाईँलाई सत्यमा पर्दा लगाइदिन्छ क्या त्यसले। भय त्रास डरले सत्यमाथि पर्दा लगाइदिन्छ त्यसले। त्यसैले तपाईँ आँखा भइकन पनि अन्धो जस्तो हुन्छ क्या। त्यसैले भएको कारणले अन्धविश्वास जन्मिन्छ। के जन्मिन्छ? भय डर त्रासको कारणले गर्दाखेरि अन्धविश्वास भनेर जन्मिन्छ। अब मान्छेहरूले हेर्नुहोस् न, तपाईँको चाहिँ अन्धविश्वासहरू तपाईँको समाजमा व्याप्त छन् होइन, धेरै कुरा। त्यो यसो हेर्दाखेरि डर त्रास भएको कारणले गर्दाखेरि होइन। अब यहाँ भनिएको छ अज्ञानताको कारणले डर त्रास भय लोभ लालचहरू उत्पन्न भए जस्तो भयले, यानि कि यो भयमा लोभ लालच पनि पर्छ है। लोभ भय उत्पन्न भयो भने लोभ लालचमा पर्ने परेर जाने हुन्छ। तपाईँको डरको कारणले लोभ गरिरहनु पर्ने, लालचमा पर्नुपर्ने, यो लालच भयो भने त्यस्ता डरहरूबाट यति भयो भने उति भयो भने भन्ने कुरा हुन्छ होइन। अनि भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अन्धविश्वासहरू जन्मिन्छ जिन्दगीमा। हेर्नुहोस् है, यस्तो होला कि उस्तो होला कि भनेर मान्छेहरूले चाहिँ अन्धविश्वास गर्न थाल्छ क्या। हे फल्ना देउताले यस्तो गर्छ, त्यसका देउताले यस्तो गर्छ, ए यस्तो गरेन भने त्यस्तो हुन्छ भन्ने यो चाहिँ यो डर भय त्रासको कारणले त्यस्ता अन्धविश्वासहरू जन्मिन्छ। अनि मान्छेहरू त्यो अन्धविश्वासमा परेर चाहिँ अनि देवताहरूलाई पूजा गर्न जाने, यता खोलामा नुहाउन जाने, यता ढुङ्गालाई पुज्न जाने, एउटा रुखमा चाहिँ घुम्न जाने, यस्ता विभिन्न तपाईँको चाहिँ अन्धविश्वासहरूको जन्म हुन्छ क्या तपाईँको डर त्रास भएको कारणले गर्दा। अहिले समाजमा त्यही त भइरहेको छ। तपाईँ आफ्नो डरको कारणले के के मात्र गर्नुहुन्न, तपाईँ अन्धविश्वासमा परेर तपाईँ अन्धविश्वास जन्मिन्छ क्या तपाईँको मनमा, अब यस्तो गर्ने उस्तो गर्ने, डर त्रास भयो। डर त्रास भएको कारणले गर्दाखेरि सत्य तपाईँबाट टाढिसकेपछि असत्य मार्गमा तपाईँको यात्रा अब सुरु हुन्छ कि। असत्यको मार्गमा तपाईँको यात्रा सुरु गरिसकेपछि के हुन्छ? तपाईँ असत्य ठाउँमै पुग्छ नि। सत्यको मार्ग हिँडे पो सत्यमा पुग्छ त। अब तपाईँ हिँड्नुभएकै असत्य छ, अनि असत्य मार्गमा हिँडेपछि त कहाँ पुग्छ? असत्यमै पुग्छ। त्यो के को कारणले भन्दा अन्धविश्वासको कारणले गर्दाखेरि तपाईँ त जहाँ पुग्नुपर्ने यो जीवन छ त्यहाँ पुग्दै पुग्दैन। जे यो देख्नुपर्ने यी आँखाहरूले त्यो देख्दै देख्दैन, जे सुन्नुपर्ने थियो यो कानले त्यो सुन्दै सुन्दैन, जे सुक्नु पर्ने थियो नाकले त्यो सुक्दै सुक्दैन, जे जुन रस खानुपर्ने थियो यो जिब्रोले त्यो रस खाँदै खाँदैन, जुन चिजलाई छुनु पर्थ्यो यो काय यो शरीरले त्यसलाई छुँदै छुँदैन, हैन। त्यसको ठिक विपरीत अब हुन्छ। तपाईँ अन्धविश्वास जन्मिसकेपछि आँखा भइकन पनि अन्धो, कान भइकन पनि बहिरो, मुख भएर पनि लातो, हैन। यो शरीर यो काय सशक्त भए पनि तपाईँ अशक्त भएर बस्नुपर्ने हुन्छ अन्धविश्वासको कारणले गर्दाखेरि, अन्धविश्वासको कारणले, हैन। त्यसैले चाहिँ भएको कारणले गर्दाखेरि अन्धविश्वासहरू जन्मिन्छ, हैन, अन्धविश्वासहरू। अब अन्धविश्वासले के जन्माउँछ त, के उत्पन्न गर्छ त भन्दाखेरि अन्धविश्वासले अन्धभक्ति जन्माउँछ, हैन। अन्धविश्वासले अन्धभक्ति जन्माउँछ नि त। अन्धो भक्त भएर अन्धविश्वासमा परिसकेपछि त तपाईँ मिथ्या दृष्टिमा परिहाल्यो। मिथ्या दृष्टिमा परिसकेपछि अब तपाईँ अन्धो भक्ति भएर हिँड्नुहुन्छ। तपाईँ अब अन्धभक्त भन्छ नि त, अन्धभक्त भएर हिँड्नु उत्पन्न हुन्छ कि तपाईँलाई यही हो, यही सही हो भन्ने लाग्छ, हैन। देख्नु सक्नु केही छैन, सत्य असत्य के हो छुट्याउनु छैन, कुशल अकुशल केही छुट्याउनु छैन, राम्रो नराम्रो केही छुट्याउनु छैन, धर्म पाप पनि छुट्याउनु छैन, हैन, पुण्य पाप पनि छुट्याउनु छैन। अन्धभक्त भएर तपाईँ अन्धभक्ति उत्पन्न हुन्छ भनेको अन्धभक्त हुन्छ। अब अन्धविश्वास गर्ने मान्छेहरू, अन्धविश्वासमा पर्ने मान्छेहरू अन्धभक्त हुन्छ, हैन। आँखा भइकन पनि अन्धो भइरहेको मान्छेहरूको काम कुरो के गर्ने अब? खुट्टा भए पनि लङ्ग्रो भइरहेको, मुख भए पनि लातो भइरहेको, कान भए पनि बहिरो भएको मान्छेहरू जस्तो हुन्छ त्यो अन्धभक्तहरू चाहिँ। अन्धविश्वासले अन्धभक्ति जन्माउँछ, उत्पन्न गर्छ, हैन। आजकल मान्छेहरू अन्धविश्वासमा परेर मिथ्या दृष्टिमा लागेर कति भक्तिमा लागेको हुन्छ, भक्ति मार्गमा लागेको हुन्छ क्या। तपाईँको यो गर्यो भने यस्तो हुन्छ, त्यो गर्यो भने त्यस्तो हुन्छ, अनि भक्ति गरेको छ, गरेको छ, रात रात दिन पनि लाइन बसेको छ, नखाइकन बसेको छ व्रतको नाममा, हैन। अनि यस्तो हुन्छ, फलना देउतामा यस्तो गयो भने यस्तो हुन्छ, ढिस्का देउतामा गयो भने यस्तो हुन्छ, मनको इच्छा पुरा हुन्छ, यो पाउँछ त्यो पाउँछ भन्दै मान्छेहरू चाहिँ अनि अन्धभक्त भएर हिँड्छन्, अन्ध भएर भक्त हिँड्छन्। अब अन्धभक्त भएर हिँड्नु भनेको त तपाईँको आँखा भइकन पनि पत्ती बाँडेर हिँड्नु जस्तै हो। आँखा भएको मान्छेले त पत्ती खोलेर आफ्नै आँखाले पो हिँड्नु त। आँखा भएकाहरूलाई पनि पत्ती बाँडेर अन्धो भएर, होइन, अन्धो पनि होइन भने तपाईँको आँखा भइकन पनि अन्धो भएर हिँड्ने क्या अन्धभक्त भनेको त्यस्तो। यो चाहिँ केले जन्माउँछ? अन्धविश्वासले जन्माउँछ। तपाईँ पनि अन्धविश्वासमा पर्नु भएको छ भने तपाईँ मिथ्या दृष्टिमा पर्नुभयो। त्यो मिथ्या दृष्टिको कारणले गर्दाखेरि अन्धभक्त। अनि हामी के ठान्छौँ, हे शरीर वचन मनबाट गरिएका पापहरू पनि तपाईँको खोलामा गङ्गामा नुहाएपछि, यमुनामा नुहाएपछि सबै पापहरू पखालिन्छ। हे हामीले चाहिँ पुण्य गर्ने हो भने चाहिँ यो अग्नि पूजा गरेर जल पूजा गरेर हामीलाई चाहिँ पुण्य लाग्छ भनेर अग्नि पूजा जल पूजा गर्न थाल्छौँ हामी। त्यस्तै काममा श्रद्धा राखेर, अन्धो श्रद्धा क्या, अन्धभक्ति भनेको अन्धो श्रद्धा राखेर त्यस्तै कार्यहरू गर्छौँ। ए व्रतको नाममा पानी एक थोपा पनि नखाइकन यो शरीरलाई दुःख दिने, यो जीवन त्यत्तिकै दुःख छ, अन्धभक्तिले त झनै दुःख दिन्छ, झनै दुःख दिन्छ, हैन। त्यसैले अन्धोभक्त भएर हिँड्ने व्यक्तिहरूले सत्य तथ्य यथार्थ र परमार्थलाई भेटाउँदैन, उसकोमा प्रज्ञा वृद्धि हुँदैन, सत्य उसले पाउँदैन, यथार्थ उसले पाउँदैन, परमार्थ धर्मको त कुरै छोड्नुहोस्, कति पढ हुन्छ हुन्छ त्यस्ता अन्धभक्ति। यो भक्ति मार्गले तपाईँको चाहिँ कुनै बेला पनि मुक्ति हुँदैन। यो भक्ति मार्गले कहिले पनि मुक्ति हुँदैन। किन त भन्दाखेरि भक्ति मार्गमा तपाईँको ज्ञानै हुँदैन, त्यहाँ भक्ति मात्रै हुन्छ, ज्ञान प्रज्ञा विवेक हुँदैन। त्यहाँ बुद्धि विवेक हुँदै हुँदैन, बुद्धि विवेक त्यहाँ प्रयोगै हुँदैन, त्यहाँ मात्र भक्ति भक्ति प्रार्थना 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 प्रार्थना। त्यसरी पनि कहीँ जीवन चाहिँ सार हुन्छ, कहीँ अर्थ हुन्छ। त्यसैले अन्धविश्वासले अन्धभक्त उत्पन्न हुन्छ, अन्धभक्ति उत्पन्न हुन्छ भने अन्धभक्तिले विवेक शून्य हुन्छ। के हुन्छ? विवेक शून्य हुन्छ। ज्ञान प्रज्ञा बुद्धि विवेक शून्य भएर जान्छ। के पनि थाहा हुँदैन अब उसलाई, के पनि थाहा हुँदैन। उसलाई त मात्र एउटै कुरा थाहा छ, भक्ति गर्ने, भक्ति गर्ने, नाम जप्ने, यो गर्ने त्यो गर्ने। ऊ अन्धो भक्त भइसकेपछि अब उसले सत्य तथ्य यथार्थ र परमार्थको खोजी पनि गर्दैन। ऊ निरह जस्तै जीवन जिउँछ। उसले जे गर्छ उसले गर्छ, जे भन्छ उसले भन्छ, जस्तो गर्छ उसले गर्छ। एउटा तपाईँले आफ्नो मालिकको सृजना गर्छ कि मेरो लागि उसले के सोचेको होला नि त, मेरो लागि उसले के गरिदिएला नि त, मेरो आफ्नो लागि त आफूले गर्ने हो, कहाँ अरूले गर्छ तपाईँ। तर भक्ति गर्ने मान्छेहरूले त्यसरी सोध्छ, हे भगवान मलाई यो गरिदियो, मलाई यस्तो भएछ भगवान्ले हेर्छ, मलाई यस्तो छ भगवान्ले गर्छ। यो चाहिँ आफूले गर्नुपर्ने कर्म नगरिकन भगवान्लाई मात्र ठुपर्ने कामहरू चाहिँ भक्ति मार्गले गर्छ कि भक्ति मार्गहरूले गर्छ। त्यसैले अन्धभक्तिले हैन के जन्माउँछ? हाम्रो विवेक शून्य पार्छ हैन। अब हाम्रो विवेकै शून्य भइसकेपछि त सत्य कसरी खोज्छ त्यसले, तथ्य कसरी खोज्छ, यथार्थ त उसले जान्ने कुरा पाउनै भएन, अब परमार्थ कुरा त छोड्नुहोस् त तपाईँ। त्यस्तो हुन्छ उपासक उपासिका। किन त भन्दाखेरि भक्ति अन्धभक्तिले विवेकै शून्य पारिदिन्छ। सोच विचार चिन्तन सही गलत सत्य तथ्य धर्म कर्म हैन पाप पुण्य यस्तो विषयमा उसले चाहिँ केही पनि उसले चाहिँ थाहा हुँदैन। उसको दिमागमा त्यस्ता ज्ञानहरू हुँदै हुँदैन। ऊ मात्र भक्ति गर्छ भक्ति गर्छ भक्ति गर्छ भक्ति गर्छ। जो पनि अन्धो भक्त, त्यो अन्धो भक्तिले चाहिँ विवेक शून्य हुन्छ। ल हेर्नुहोस् है त, विवेकै शून्य भइसकेपछि अब के हुन्छ त? ज्ञान बुद्धि विवेक शून्य भइसकेपछि चाहिँ अब त्यो मान्छे मानसिक गुलाम बन्छ। त्यो मान्छे मानसिक गुलाम बन्छ, मानसिक गुलाम। त्यस्ता व्यक्तिहरू गुलाम बन्नु सिवाय अरूको मालिक बन्न त सक्दै सक्दैन, तपाईँ सक्दै सक्दैन। त्यसैले उपासक उपासिकाहरू, यो अज्ञानता भन्ने चिजले हामीलाई मानसिक गुलाम बनाउँछ, दास बनाउँछ, दास। त्यसैले विद्या चाहिन्छ, आफ्नो मालिक बन्नको निमित्त हामी चाहिँ विद्या चाहिन्छ, ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ, विवेक चाहिन्छ। त्यसैले चाहिँ जब तपाईँको जीवनमा अज्ञानताले ठाउँ लियो नि, तपाईँ अब दास बन्न सुरु गर्नुभयो। जब ज्ञान बुद्धि विवेक र प्रज्ञाले तपाईँको जीवनमा स्थान लिँदै आउँछ नि, तब तपाईँ मालिक बन्ने मार्गमा तपाईँ हिँड्नुभयो। अब भन्नुहोस्, तपाईँ चाहिँ मालिक बन्ने कि यो जीवनको मानसिक मालिक बन्ने कि मानसिक गुलाम बन्ने?
त्यो पनि कसको हातमा छ त भन्दाखेरि तपाईँ हाम्रो आफ्नै हातमा छ। तपाईँ हाम्रो आफ्नै हातमा छ। तपाईँलाई मालिक बन्न मन लाग्छ कि दास बन्न मन लाग्छ? हैन? तपाईँलाई मालिक बन्न मन लाग्छ कि गुलाम बन्न मन लाग्छ? ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, छनौट तपाईँकै हो। त्यसैले हामीले यो जुन जीवन पाइरहेको छ नि, यो जीवन पनि हामीले नै छनौट गरेर आएको हो कि। तपाईँ आज मालिक बनिरहनु भएको छ भने त्यो जीवन पनि तपाईँले नै छनौट गर्नुभएको हो। तपाईँ आज दास बनिरहनु भएको छ भने त्यो दासमय जीवन पनि तपाईँले नै छनौट गर्नुभएको हो। अरूलाई दोष नदिनुहोस्, अरूलाई दोष दिएर तपाईँ पन्छिन पाउनुहुन्न। अब गर्ने चाहिँ आफू, त्यसको बिउ रोप्ने चाहिँ आफू, अनि अरूलाई दोष दिएर तपाईँ बच्नुहुन्छ। त्यसरी पन्छिएर पाइन्छ? पाइँदै पाइँदैन तपाईँ। त भगवान बुद्धको शिक्षाबाट त प्रष्टै छ, प्रष्टै छ। हामी त मालिक बन्नुपर्छ, कर्मशील बन्नुपर्छ र आफ्नो दीप आफै बन्नुपर्छ, आफ्नो दियो आफै बन्नुपर्छ। जता जता हामी जान्छौँ त्यता त्यता तब जब तपाईँ आफै दीप बन्नुहुन्छ नि, तब तब तपाईँ जता गए पनि तपाईँलाई अन्धकारले तपाईँलाई छोप्न सक्दैन। तपाईँ आफू स्वयं दीपक हो, दियो हो, त्यो जस्तो सुकै घनघोर अन्धकारले पनि तपाईँलाई छोप्न सक्दैन, घनघोर अन्धकारले तपाईँलाई चाहिँ छोप्न सक्दैन। त्यसैले मालिक बन्न सिक, गुलाम होइन। तर हामीलाई हाम्रो मानसिकताले नै गुलाम बनाइरहेको छ। किन? त्यो अज्ञानताको कारणले गर्दाखेरि, अज्ञानताको कारणले गर्दाखेरि। हेर्नुहोस्, भगवान बुद्धको शिक्षाले हामीलाई यो मानसिक गुलाम बन्ने जुन विधि छ त्यो देखाइरहेको छ। त्यसबाट तपाईँ अलग हुनुभयो भने तपाईँ मानसिक गुलाम बनेर जीवनयापन गर्नुपर्ने हुँदैन। त्यसको मूल कारण भनेको चाहिँ के हो? अज्ञानता नै हो। संसारमा सबैको मूल कारण भनेको अज्ञानता हो। यसैले अज्ञानताको कारणले गर्दाखेरि भय उत्पन्न हुन्छ एक, भयको कारणले गर्दाखेरि अन्धविश्वास उत्पन्न हुन्छ, अन्धविश्वासको जन्म हुन्छ दुई, र अन्धविश्वासको कारणले गर्दाखेरि अन्धभक्ति उत्पन्न हुन्छ, अन्धभक्तिको जन्म हुन्छ तीन, अन्धभक्तिको कारणले गर्दाखेरि विवेकै शून्य हुन्छ, बुद्धि विवेक सब शून्य भएर जान्छ। अब नभएको बुद्धि विवेक उत्पन्न हुने त चान्सै भएन, कुनै अवसर हुँदै पाउँदैन। भएको बुद्धि विवेक प्रज्ञा पनि के भएर जान्छ? शून्य भएर जान्छ। त्यो कारणले अन्धभक्ति। त्यसैले अन्धो भक्त भएर कहिले पनि जीवनयापन गर्नु हुँदैन। त्यस्ता व्यक्तिहरूले ज्ञान प्राप्त गर्दैन, भएको ज्ञान पनि शून्य पारेर पठाउँछ, शून्य पारेर पठाउँछ। र जब विवेक शून्य हुन्छ तब त्यो मान्छे मानसिक गुलाम बन्छ। मानसिक विवेकै शून्य छ, यो आँखाले के हेर्नुहुन्छ के हेर्नुहुन्छ थाहा छैन, जस्तो मन लाग्यो त्यस्तो हेरेर बसेको हुन्छ। अनि आँखाले के के भन्छ त्यतै, यो मनले त हो मुख्य गरेको सञ्चालन गरेको होइन। अनि कानले जे जे हुँदैन त्यस्तै जे सुनेको हुन्छ, मनले जे जे भन्यो त्यतै गरिरहेको हुन्छ होइन। मनले चाहिँ जे मन पराउँछ त्यही गर्ने हुन्छ, मनले जे मन पऱ्यो त्यही म गर्ने हुँदैन। अनि के हुन्छ त? हामी मानसिक गुलाम बन्छ, मानसिक गुलाम बन्छ उपासक उपासिकाहरू होइन। यसरी चाहिँ मालिक बन्न सक्ने हाम्रो यो दुर्लभ जीवन पनि हामी मानसिक गुलाम भएर हामीले जीवनयापन गर्न बाध्य हुन्छौँ। त्यो के कारणले गर्दाखेरि? अविद्याको, अज्ञानताको कारणले गर्दाखेरि, अज्ञानताको कारणले गर्दाखेरि। तर भगवान बुद्धले हामीलाई के सिकाउनु भएको छ? मानसिक गुलाम भएर जिउने होइन, हामी त मालिक भएर जिउने, अर्थात् हाम्रो आफ्नो मालिक आफै भएर जिउने हो, आफ्नो मालिक आफै भएर जिउने। त्यसको लागि त के चाहियो? अज्ञानता होइन, ज्ञान चाहियो। अविद्या होइन, विद्या चाहियो। अब भन्नुहोस्, त्यो विद्या हासिल गर्ने, त्यो ज्ञान हासिल गर्ने विधि, त्यो मार्ग के हो त?
भगवान बुद्धले के भन्नुभएको छ? त्यो विद्या हासिल गर्नको निमित्त, त्यो ज्ञान हासिल गर्नको निमित्त हामीले सबभन्दा पहिलो कुरा सत्सङ्गत गर्नुपर्छ। के गर्नुपर्छ? सत्सङ्गत गर्नुपर्छ। सत्पुरुषहरूसँग सङ्गत गर्नुपर्छ, सत्पुरुषहरूलाई भेट्नुपर्छ, सत्पुरुषहरूको छत्रछारीमा बस्नुपर्छ, सत्पुरुषहरूको सम्पर्कमा जानुपर्छ। साँच्चैकै ज्ञान लिने हो भने, प्रज्ञा लिने हो भने, विवेकशील बन्ने हो भने सत्पुरुषहरूसँग सङ्गत गर। एक, सधर्म श्रवण गर, सत्पुरुषहरूको सधर्मलाई श्रवण गर। जो ज्ञानी छ, जो ज्ञानी छ, जसले सत्य तथ्य यथार्थ र परमार्थलाई जानेको छ, त्यस्ता व्यक्तिहरूबाट सधर्म श्रवण गर। ल हेर्नुहोस् है, पहिला सुरुमा सत्पुरुषहरूको सङ्गत गर, सत्पुरुषहरूको सङ्गत गरिसकेपछि सत्पुरुषहरूको सधर्मलाई श्रवण गर, सधर्मलाई श्रवण गर, हैन? त्यो श्रवण गरिएको त्यो धर्मलाई, त्यो धर्म अनुसार तपाईले आफ्नो जीवनलाई सत्मार्गमा लगाऊ, सत्मार्गमा लगाऊ, हैन? अब धर्मले तपाईलाई सिकाएको हुन्छ, यो बाटोमा हिँड, यो बाटोमा नहिँड, यस्तो बाटोमा हिँड्नुपर्छ, त्यस्तो बाटोमा हिँड्नुपर्छ भनेर तपाईलाई चाहिँ सद्धर्मले, सत्पुरुषहरूको त्यो धर्मले तपाईलाई सिकाएको हुन्छ। त्यसलाई सुन्ने मात्रै होइन, तपाईलाई त्यो धर्मलाई त तपाईले जीवनमा पालन गर्ने हो, त्यो बाटो हिँड्ने हो, धर्मको बाटो हिँड्ने हो हामी। त्यसलाई सत्मार्ग लाग्नुपर्छ भन्छ क्या उपासक उपासिका, सत्मार्ग लाग्नुपर्छ। त सत्मार्ग हिँडिसकेपछि, सत्मार्ग लागिसकेपछि अब सत्कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। सत्कर्म भनेको शरीर वचन मनबाट सम्यक कर्म, सत्य कर्म, सही कर्म हामीले गर्नुपर्छ। अब भगवान बुद्धको धर्ममा शरीरबाट यो कर्म गर्नुहुन्छ, यो कर्म गर्नु हुँदैन, वचनबाट यो कर्म गर्नुहुन्छ, यो कर्म गर्नु हुँदैन, मनबाट यो कर्म गर्नुहुन्छ, यो कर्म गर्नु हुँदैन भनेर जुन सिकाउनु भएको छ, त्यो कर्मलाई हामीले आफ्नो शिरोपर गरेर त्यसलाई चाहिँ जीवनमा पालन गर्ने, धारण गर्ने, आचरण गर्ने, त्यसलाई सत्कर्म भनेर भनिन्छ। त्यसरी तपाईको चाहिँ सत्पुरुषहरूको सङ्गत गरेर, सत्पुरुषहरूको सद्धर्म सुनेर, सत्पुरुषहरूको सत्मार्गमा हिँडेर, सत्पुरुषहरूको सत्कर्म गरेर तपाईले चाहिँ सत्य, तथ्य, यथार्थ र परमार्थ धर्मलाई प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईले सत्कर्म गर्नुभयो भने दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने आदि इत्यादि कुशल कर्महरू सबै सत्कर्महरू हुन्। त्यो सत्कर्मको कारणले गर्दाखेरि अन्तिममा हामीले चाहिँ के प्राप्त गर्छ? ज्ञान प्राप्त गर्दछ। सत्य, तथ्य, यथार्थ र परमार्थ फेला पार्छ। त्यो जतिको ठुलो सत्य के छ र संसारमा? अनि तपाईले चाहिँ सत्य, तथ्य, यथार्थ र परमार्थलाई जानिसके, बुझिसकेपछि तपाई अज्ञानी हुन्छ कि ज्ञानी हुन्छ? ल भन्नुहोस् त। पक्कै ज्ञानी हुन्छ। तपाई पक्कै ज्ञानी हुन्छ। र ज्ञान भनेको विद्या हो, विद्या हो, हैन? र ज्ञानको कारणले भय, अन्तराय, डर, त्रासहरू हट्छ। भय, अन्तराय, डर, त्रासहरू हटिसकेपछि तपाई अन्धविश्वासमा पर्नुहुन्न। अब अन्धविश्वास पनि तपाईको हट्छ। अन्धविश्वास हटेपछि अन्धभक्ति पनि हट्छ। अन्धभक्तिले तपाईको बुद्धि विवेकलाई शून्य पार्ने जुन काम गर्छ नि, अन्धभक्ति नै, अन्धभक्त, अन्धभक्ति नै हटाइसकेपछि अब तपाईको बुद्धि विवेक शून्य हुँदैन। तपाईको बुद्धि विवेकहरू भरिपूर्ण हुँदै आउँछ। जब यो विवेक भरिपूर्ण भएर आउँछ तब तपाई मन, आफ्नो मनमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। यो मनको मालिक बन्न सक्नुहुन्छ तपाईँ। मानसिक मालिक, दास, गुलाम होइन। तपाईँ यो मन, आफ्नो यो मनको मालिक हुन्छ क्या तपाईँ। अनि मनले भने भने जस्तो गर्ने होइन, मनलाई आफूले भने भने जस्तो गराउने हो कि। अनि मनको मालिक बन्न सिक, आफ्नो मालिक आफै बन्न सिक भनेको अट्टा हि अट्टनो नाटो भनेको त्यही भएर भनेको भगवान बुद्धले। त आफ्नो मनको मालिक बनिसकेपछि तपाईँ के हुन्छ? मानसिक गुलामबाट मुक्त हुन्छ, मानसिक गुलामबाट मुक्त हुन्छ। यसरी भगवान बुद्धको शिक्षामा, यानि कि बुद्ध शिक्षामा यसरी हामीलाई मानसिक गुलामबाट मुक्त हुने र आफ्नो मनको मालिक, आफ्नो मालिक आफै बन्ने जुन बात हो, भगवान बुद्धले देखाउनु भएको छ। अब तपाईँ त्यो बाटोमा हिँड्ने कि नहिँड्ने? तपाईँ मालिक बन्ने कि गुलाम बन्ने? तपाईँलाई मालिक बन्नमा तपाईँलाई लाभ देखिन्छ कि गुलाम बन्नेमा तपाईँलाई लाभ देखिन्छ? मनुष्य जीवनलाई त गुलामहरूले त आफ्नो जीवनलाई के नै उन्नति गर्छ र प्रगति गर्छ र कसरी नै आफ्नो जीवनलाई सार बनाउँछ, सफल पार्छ र आफ्नो जीवनको, यो जीवनको मालिक हामी आफै हो, हामी आफै बन्नुपर्छ। हामी त के ठानेका छौँ? अन्धविश्वासको कारणले गर्दाखेरि अन्धभक्ति भएर चाहिँ हे मालिक, हे दाता भनेर चाहिँ हामी कुन चाहिँलाई चाहिँ आकाशमा छ छैन केही थाहा छैन त्यस्तालाई मालिक ठानेर होइन, आफ्नो जीवनको मालिक अरू कोही छ भन्ठानेर अनि अन्धविश्वासमा परेर, अन्धभक्ति भएर अनि डर त्रासमा परेर तपाईँको अज्ञानताको यो पराकाष्ठ हो कि त चाहिँ। तपाईँको जीवनको मालिक तपाईँ आफै हो के। तपाईँसँग भएको एउटा सानो से सानो एउटा सियोको त तपाईँ आफू मालिक बन्नु पर्ने बेलामा अब तपाईँको जीवनकै मालिक अरू कसैलाई तपाईँले बनाएर हिँडेर पनि तपाईँले आफ्नो जीवनलाई सार बनाउन सकिन्छ त? सकिँदै सकिँदैन। तपाईँको जीवनको होइन, तपाईँको जीवनको हो, जीवन कसैको हातमा भएको जस्तो ठान्नुभयो, तपाईँको जीवन त आफ्नै हातमा छ त। भगवान् बुद्धले हाम्रो जीवन हाम्रै हातमा छ, कहाँ हाम्रो जीवन कुनै कसैको हातमा हुन्छ र? त्यो त बिल्कुलै गलत भयो, त्यो त बिल्कुलै गलत भयो। त्यसैले उपासक उपासिकाहरू, यो जीवन हाम्रै हातमा छ। यो जीवनको मालिक बन्न सिक, यो जीवनको गुलाम बनेर तपाईँ जिउने होइन भनेर भगवान् बुद्धले बुद्ध शिक्षामा तपाईँले चाहिँ सिकाउनु भएको छ। बुद्ध शिक्षाले हामीलाई यही सिकाउँछ, यही सिकाउँछ। त्यसैले भगवान् बुद्धको यी शिक्षाहरूलाई ग्रहण गरेर हामी यो जीवनको मालिक बन्न सकौँ, यो मानसिक गुलाम भएर कहिले पनि जीवनयापन नगरौँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ उपासक उपासिकाहरू। अब हाम्रो कठिनहरू पनि नजिकिँदैछ उपासक उपासिकाहरू। अब कठिन नजिकिँदै गर्दाखेरि चाहिँ अलिकति देशना पनि छोटो गर्नु पर्ला, किन भन्दाखेरि लामो देशना गरियो भने कठिनमा सहभागी हुनको लागि अलिकति टाइम नपुग्ला भनेर चाहिँ अब चाहिँ अलिअलि छोटो छोटो होइन, मिठो मिठो होइन, अब कठिनकै बारेमा धेरै कुराहरू फेरि सुनाउनु बाँकी नै छ। अब भोलि त तपाईँको पूर्णिमा भइहाल्यो, पर्सि त हाम्रो पवार्ना भनेर चाहिँ वर्षावास सकिहाल्छ, निपर्सीपछि त तपाईँको चाहिँ कठिनहरू शुभारम्भ भइहाल्छ। त्यो हुने बित्तिकै त भिक्षुहरू त अब सङ्घ कार्यमा उपस्थित हुनै पर्ने भयो। अब विमलो भन्ते त फेरि चाहिँ तपाईँको अखिल नेपाल भिक्षु महासङ्घको होइन, तपाईँको चाहिँ बोर्ड मेम्बर भएको कारणले, कार्यकारिणी सदस्य भएको कारणले धेरै जिम्मेवारीहरू हुन्छन् होइन। त्यसैले चाहिँ अलिकति छोटो मिठो नै देशनाहरू गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आज पनि अब हुन त 1 घन्टा हुन लागिसक्यो होला होइन। र आजको देशना तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला, कसैले यो कुराहरू सुन्नुहोस्। त्यसैले मानसिक गुलाम बनेर जीवनयापन कहिले पनि नगर्नु, यो जीवनको मालिक आफै बनेर जीवनयापन गर्नु, अनि मात्रै तपाईँले चाहिँ सत्य तथ्य यथार्थ परमार्थ भेटिन्छ। नत्र भने जब तपाईँ मानसिक गुलाम बन्नुहुन्छ, सत्य तथ्य यथार्थ र परमार्थबाट तपाईँ वञ्चित हुनुहुन्छ, तपाईँ टाढिनुहुन्छ, तपाईँले कहिले पनि पाउन सक्नुहुन्न।
ल त उपासक उपासिका, सबै उपासक उपासिकाहरू मानसिक गुलामबाट मुक्त भएर यो जीवनको मालिक बन्न सकोस् भन्ने आशा गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउँदै आज के उपासक उपासिकाहरूको यहाँ चाहिँ साधु अनुमोदन गर्नु बाँकी छ, त्यो साधु अनुमोदन पनि गरौँला है। यहाँ चाहिँ विशेषतः एकजना हाम्रा उपासिका हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो राधिका महर्जन उपासिका हुनुहुन्छ है। यहाँ चाहिँ उहाँ राधिका महर्जन उपासिकाले पठाउनु भएको छ, उहाँको छिमेकी दिदी मैया तण्डुकार छोरा अमर शर्माको आज कार्तिक 10 गते जन्मदिन भएको कारणले उहाँको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ र साथै आशीर्वाद र कामना गरिदिनु हुन एवं भोजन दानको लागि भनेर श्रद्धा दान स्वरूप रु 2000 पनि सेवा मार्फत पठाउनु भएको छ। यो पनि सम्यक दृष्टि नै हो। आफ्नो जीवनमा जन्मदिनको उपलक्ष्यमा हामीले चाहिँ जीवनलाई सार हुने सत्कर्महरू गर्नु पनि सम्यक दृष्टि नै हो। यो जीवनलाई सार बनाउने भनेको चाहिँ श्रद्धाले दान गर्नु, शील पालन गर्नु र भावना अभ्यास गर्नु जीवनलाई सार बनाउने यो माध्यम हो। त्यसैले चाहिँ मनुष्य जीवन जस्तो दुर्लभ जीवन प्राप्त गरेको दिनमा हामीले चाहिँ श्रद्धा राखेर दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने जस्ता कुशल कर्महरूलाई सम्पादन गर्नु पनि यो सत्कर्म हो, यो सत्मार्ग हो। यसले हामीलाई अवश्य पनि लाभै गर्छ, मङ्गल गर्छ, कल्याण गर्छ, जय गर्छ। र आजको दिन हाम्रो अमर शर्माको जन्मदिनको उपलक्ष्यमा मैया तण्डुकार उपासिकाले यो श्रद्धा दान स्वरूप यो 2000 भोजन दान, परित्राण पाठ हैन, पुण्य श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ मैया तण्डुकारलाई धेरै धेरै साधुवाद छ र अमर शर्माज्यूलाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना, मङ्गलकामना, सुस्वास्थ्य, दीर्घायु, निरोगिता प्राप्त होस्, जीवनमा सुख शान्तिले छाओस् र भर्खरै हामीले देशना गरे जस्तै मानसिक गुलाम कहिले पनि बन्न नपरोस्, आफ्नो जीवनको मालिक आफै बन्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहे। र उपासिका राधिका महर्जन उपासिकालाई पनि समन्वय गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। र अर्को यहाँ के बाँकी छ कि र उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै गर्नु पर्ला। ल, र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले दिवंगत गुरुवर ज्ञानपूर्णिक महाशिविर भन्ते, दिवंगत गुरुवर स्याडो उपन्दा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, ज्ञाति बन्धुहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, देशना सुन्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा र विभिन्न विषयहरूमा श्रद्धा आस्था गौरव राखेर श्रद्धा दान गर्दै आउनुभएका र विशेषतः यहाँ चाहिँ दानको क्रममा यहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि चाहिँ यो हाम्रो एकजना आयुष्मा उपासिकाले पनि यो चाहिँ श्रद्धा दान भनेर चाहिँ यो विभिन्न यो मासिक रूपमा श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ है। जस्तै यहाँ चाहिँ उहाँको नामहरू चाहिँ साधना कंसाकार, दिल्ली तुलाधर, आयुष्मा तुलाधर, उहाँहरूको चाहिँ शोभा तुलाधर, इभा ताम्राकार, यहाँ को को हुनुहुन्छ होइन, उहाँहरू सबैको तर्फबाट चाहिँ यो कार्तिक महिनाको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि उहाँहरूले रु 6000 पनि श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। तपाईँहरूको साथ सहयोगले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र बिस्तारै निर्माण कार्यहरू चाहिँ अगाडि बढिरहेकै छ है।
र तपाईँहरूलाई चाँडै नै अब त्यो त्रिबोधि विपश्यना ध्यान कहाँसम्म हाम्रो सकियो भन्ने सन्दर्भमा हाम्रो चाहिँ पिल्लरहरू सब उठाइसकेको छ होइन। अलिकति हाम्रो ठुलो भएको छ, पिल्लरहरू नै तपाईँको 36 वटा छ तपाईँको होइन। धेरै पिल्लरहरू छन्, धेरै ठुलो पनि भयो त्यो होइन। त्यो निर्माण पनि तपाईँहरूकै लागि हो होइन, हामी सबैको लागि हो। त्यसैले चाहिँ हाम्रै साथ सहयोगले यो निर्माण भएको हुनाले चाहिँ पछि तपाईँहरू चाहिँ त्यसमा निर्माण सम्पन्न भइसकेपछि यानि कि हामीले चाहिँ विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गर्ने बेलामा अवश्य पनि उपस्थिति भएर तपाईँहरूले चाहिँ पुण्य सञ्चित गर्नु हुने नै छ, जसरी अहिले तपाईँहरूले साथ सहयोग दिएर पुण्य सञ्चित गरिरहनु भएको छ होइन। त्यसैले उपासक उपासिकाहरू चाहिँ जीवनमा ध्यान बिना त जीवन परिपूर्ण हुँदै हुँदैन। त्यसैले अन्तिममा त ध्यान चाहिन्छ। किन त भन्दाखेरि यो ध्यानले हामीलाई मानसिक सुख शान्ति दिन्छ होइन। यो भौतिक सुख भनेको त के पनि होइन उपासक उपासिकाहरू। यो सुखहरू भनेको त आज छ भोलि छैन। तपाईँको मानसिक सुख, यो भित्री सुख हामीले जब प्राप्त गर्छौँ नि तब हाम्रो जीवन परिपूर्ण हुन्छ, परिपूर्ण हुन्छ, जीवन सन्तुष्ट हुन्छ क्या। यो भौतिक सुखहरू भनेर हामी हिँडिरहेका छौँ नि, यो त वास्तवमा यो विपल्लास हो। यो भौतिक सुख भनेको त मानसिक सुखको अगाडि त के पनि होइन। आखिर भौतिक सुखले पनि अन्तिममा चाहना गर्ने त मानसिक सुख नै हो। त्यसैले चाहिँ ध्यानबाट हामीलाई मानसिक सुख पनि प्राप्त हुन्छ, शारीरिक सुख पनि प्राप्त हुन्छ होइन। अब तपाईँको ध्यानले त हाम्रो दुःख पनि मुक्त हुन्छ होइन, सत्य तथ्य यथार्थ परमार्थ पनि देखिन्छ, भेटिन्छ र जीवनलाई परिपूर्णतामा पुर्याउन सकिन्छ यो ध्यान। त्यसैले अन्तिममा ध्यानै हो उपासक उपासिकाहरू है। तपाईँहरू अहिले तपाईँ युवा छ, जोस जागर छ, ए पख न भ्याइहाल्छ नि, पछि गरौँला, यसो गरौँला, उसो गरौँला भनेर चाहिँ यो दानशील भावनादि कुशल कर्म गर्ने ढिला गरिरहनु भएछ भने पछि पछि भन्दा भन्दै सब घर बिग्रिगयो, भोलि भोलि भन्दै सब घर बितिगयो भन्ने एउटा चाहिँ कविता जस्तो हो। तपाईँले त पछि पछि भन्दै तपाईँले सार्नुभयो भने त पछि त के हो, तपाईँको श्रद्धा मनले पनि काम गर्दैन, शरीरले पनि काम गर्दैन, वचनले पनि काम गर्दैन, तपाईँको तन मन धन कसैले केहीले पनि त काम नगर्ने बेलामा अब गर्नु पर्यो भनेर के गर्ने? जुन बेलासम्ममा तपाईँ समय बितिसकेको हुन्छ, अनि त्यति समय बितिसकेपछि तपाईँले गरिएको सही निर्णय पनि त्यो गलत जस्तै हुन्छ, अन्याय नै हुन्छ। त्यो समय बितिसकेपछि गरिएको न्याय पनि अन्याय नै हो भन्छ क्या। त्यसैले हाम्रो जीवन बितिसकेपछि, जीवनमा चाहिँ अवसर गइसकेपछि हामीले यो गर्नुपर्छ भनेर सही निर्णय गरे पनि तपाईँको बितिसकेको समय त फर्किँदैन, सही निर्णय गए पनि त्यो गलत निर्णय नै हुन जान्छ। त्यसैले सही समयमा सही तरिकाले सही निर्णय गरेर हामीले आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ, नत्र भने त पश्चाताप गर्नु सिवाय के पनि हुँदैन। त्यसैको लागि भगवान बुद्धले ध्यान भावना सिकाउनु भएको। ध्यान भावना गर्नुपर्छ है उपासक उपासिका। ध्यान भावना गर्ने ठाउँमा, ध्यान भावना बस्ने निर्माण कार्यमा तपाईँले दान गर्नु, शील पालन गर्नु, दान श्रद्धा दान एउटा इँटा मात्रै तपाईँले चाहिँ ध्यान केन्द्रमा दान गर्नु पनि महान आनिशंस प्राप्त हुन्छ तपाईँको। त्यहाँ जति जति त्यहाँ पुण्यका कार्यहरू हुन्छ त्यति त्यति तपाईँलाई पनि त्यसको अंश लाग्छ, तपाईँ पुण्यको अंशियार बन्नुहुनेछ। त्यसैले ध्यान केन्द्रमा तपाईँले दान गरेर सहयोग गरिरहनु भएको छ, त्यो भनेको चाहिँ तपाईँको पुण्यको अंशियार बन्नुभएको हो तपाईँ। त्यो पनि कस्तो पुण्यको? ध्यानको पुण्य, ध्यानबाट प्राप्त हुने पुण्यको अंशियार, सतिपट्ठान विपश्यना ध्यान भावनाको हो पुण्यको अंशियार बन्न पाउनु भनेको त ठुलै कुरा हो नि त उपासक उपासिका। त्यसैले यही कुरालाई जानेर होला धेरै उपासक उपासिकाहरूले साथ सहयोग दिइरहनु भएको छ। कोही चाहिँ मासिक सदस्य भएर मासिक रूपमा हजार हजार श्रद्धा दान राखेर, कसैले पिल्लर राखेर, कसैले कोठा राखेर, कसैले भौतिक श्रद्धा राखेर, कसैले आर्थिक श्रद्धा राखेर, जसरी हुन्छ तपाईँले जे छ जसरी सकिन्छ त्यसरी नै श्रद्धा दान गरेर हामीले चाहिँ ध्यान केन्द्र निर्माण गरौँ। यो सबैको लागि हो, हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र होइन, सबैको लागि बनाइएको हुनाले सबैले साथ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अब अन्तमा अब पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। सबै आफ्नो जीवनको मालिक आफै बन्न सकोस्। भवतु सब्ब मङ्गलं।